नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ अनि हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरू सबैजनालाई आजको उपासनामा स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ प्रतिक्षामा परमेश्वर काम गरिरहनुहुन्छ, जुन मैले भजन सङ्ग्रह 27 अध्यायको 14 पदबाट तयार गरेको छु, जहाँ यसो लेखेको छ, परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। प्रतीक्षा गर्नु क्रिस्चियन जीवनको, होइन, हामी विश्वासी जीवनको सबैभन्दा एकदमै कठिन भागहरूमध्ये एउटा हो। हाम्रो संसार छिटो उत्तर, छिटो परिणाम र छिटो समाधान चाहन्छ, तर परमेश्वर प्राय ढिलो, शान्त र प्रतीक्षाको मौसममा काम गर्नुहुन्छ। भजन सङ्ग्रह 27 अध्यायको 14 पदले भन्दछ, परम प्रभुको प्रतीक्षा गर। यो निष्क्रिय प्रतीक्षा होइन, यसले आशा गर्ने, भरोसा गर्ने र विश्वासमा टिकिरहने प्रतीक्षालाई जनाउँदछ। कहिलेकाहीँ हामी सोध्छौँ, प्रतीक्षामा केही पनि भइरहेको छैन, म प्रतीक्षा गरिरहेको छु तर केही पनि भइरहेको छैन। तर परमेश्वरसँग प्रतीक्षा कहिले खाली हुँदैन। प्रतीक्षामा परमेश्वरले हाम्रो चरित्र बलियो बनाउनुहुन्छ। प्रतीक्षामा परमेश्वरले हाम्रो विश्वास गहिरो पार्नुहुन्छ। प्रतीक्षामा परमेश्वरले आशिष तयार पार्नुहुन्छ। प्रतीक्षामा परमेश्वरले हामीलाई नै आशिषको लागि तयार पार्नुहुन्छ। धेरै जसो समय प्रतीक्षाको मौसम नै सिक्ने मौसम बन्न पुग्दछ। योसेफलाई सोच्नुहोस् एकपल्ट, उहाँले राजदरबारमा पुग्नु अघि कैदी भएर र कठिन स्थानहरूमा प्रतीक्षा गर्नु परेको थियो। दाउदलाई नै हेर्नुहोस् न एकचोटि, उनलाई राजा भनेर अभिषेक गरिसकेको थियो, तर कति वर्षपछि होइन उहाँ राजा बन्न पाउनुभयो। उहाँले प्रतीक्षा गर्नु पर्यो होइन। येशूलाई पनि हेरौँ, उहाँले 30 वर्षपछि मात्रै आफ्नो सेवा कार्य सुरु गर्नुभएको छ। यदि परमेश्वरले आफ्ना महान सेवकहरूलाई प्रतीक्षा गराउनु भयो भने तपाईँको प्रतीक्षा दण्ड होइन, तपाईँलाई तयार पार्ने प्रक्रिया हो। जब परमेश्वर भन्दै हुनुहुन्छ प्रतीक्षा गर, उहाँ यो पनि भन्दै हुनुहुन्छ म माथि भरोसा गर। उहाँले सम्पूर्ण चित्र देख्नु भएको छ। उहाँलाई हाम्रो भविष्य कस्तो छ भनेर पनि थाहा छ, किनकि हाम्रो निम्ति योजना बनाउने पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई सही समय, सही स्थान र सही मानिसहरू थाहा छ। आज यस दिन परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ होला, नहतार, दृढ रह, म काम गर्दैछु। आमेन। हुन्छ त, आजको यस छोटो उपासनाद्वारा तपाईँहरू फेरि पनि आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।